दर्शक महानुभाव नमस्कार, यतिखेर एउटा छायाङ्कन स्थलमा छौँ।
भाग्य न्यौपाने तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले म्युजिक भिडियोको सुटिङ।
नमस्कार, म भाग्य न्यौपाने। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तातो खबर। यही हो।
यो सङ्गीत मिलेन।
मैले गीत पठाउनुहोस् न भने, मैले खासै गर्ने मुडमा पनि भने होइन, गीत चाहिँ सुनिहालौँ भनेर होइन। अनि गीत सुनिसकेपछि मलाई
त्यो त रुँदै कल गर्नुभयो है, तर बाबुको गीत सुनेपछि मलाई नै भावुक बनायो। यो भिडियो त खेल्नै पर्छ जस्तो लाग्यो। फेरि भाइले के भन्नुभयो भने दाइ तपाईँ गरिदिनु पर्यो भन्नुभयो। भाइले नगर्नु पछि भन्नुभएको भए पनि म गर्थेँ जस्तो लाग्यो क्या बिचमा आएर। त्यो सुन्दै।
आमाहरू विवश मात्रै छैनन् के, जुनसुकै अवस्थामा पनि आमाहरू कर्मठ पनि हुन्छन्। आफ्नो लगन छ आमासँग, सिप छ आमासँग, बाँच्ने आधार दिने काख छ आमासँग, र बाँच्ने सहारा पाइसकेपछि
दुई चार पैसा जम्मा पारेर राखेछु थैलीमा, दुई चार पैसा जम्मा पारेर राखेछु थैलीमा। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जय राजाकी प्यारी। छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जय राजाकी प्यारी। बुढेसकालमा एक्लै छु आमा, सबै छन् नौ डाँडा पारी नि आमा। हो आमा, ए आमा।
दर्शक महानुभाव नमस्कार, यतिखेर एउटा छायाङ्कन स्थलमा छौँ। संयुक्त मिडियामा एकैचोटि स्वागत गरेँ। जम्मो टिमलाई स्वागत गर्छु। वान बाई वान नाम भनौँला अहिले होइन।
नमस्कार है सबैलाई नमस्कार।
सबै चिनेकै अनुहार हो र केही पर्दा पछाडि हुने अनुहार पनि आजभोलि त चिनिसक्नु भएको छ। यतिखेर हामी तिनकुने स्थित एक वृद्ध आश्रममा सुटिङको स्थलमा छौँ। निकै भावुक गीत रहेछ, सुन्दाखेरि मन रुवाउने, सँगसँगै निकै नै चर्चित अनुहार सामाजिक अभियन्ता भाग्य न्यौपाने आज मोडलिङ गरिरहनु भएको छ मिथिला दिदीसँग। अब आमा छोरा हो कि अथवा के हो, उहाँ धेरै नै सामाजिक कुराकानीहरू गर्नुहुन्छ, तर त्यही नै पर्दामा उत्रिएको हो कि आमा छोरा हो कि, त्यो चाहिँ पहिला दिदीलाई सोध्छु।
उहाँ चाहिँ कस्तो भने जसरी उहाँले समेट्नुहुन्छ नि दुःखहरूलाई, एउटा बाटो दिनुहुन्छ, आश्रय दिनुहुन्छ, माध्यम बन्नु भएको छ एउटा होइन, त्यसकै एउटा आफ्नै क्यारेक्टरलाई निभाइरहनु भएको छ।
ए ओके, भनेपछि जे हुनुहुन्छ बाहिर पर्दामा पनि त्यही देखिँदै हुनुहुन्छ। भाग्यजी कस्तो लागिरहेछ त? तपाईँको योभन्दा अगाडिको एउटा म्युजिक भिडियो पनि हिट थियो, तपाईँ त अब कलाकार पनि भइसक्नु भएको छ।
त्यसो नभन्नु। जस अब एकदमै खुसी लागेको छ किनकि दिदीसँग यसरी जो दिदीको फिल्म हेरेरै हुर्केको हामी त है, आज दिदीसँगै यसरी अभिनय गर्न पाउँदा त यो बिताएको दिनमध्येको आजको दिन पनि विशेष दिन जस्तो लाग्छ। अनि दिदी मैले दादाको भिडियोहरू यति हेर्थेँ है, आज दादैसँग काम गर्न पाएँ, बहिनी पनि भाइ उहाँ सरसँग यति खुसी छु है। आज त्यही भएर पनि इन्टरभ्यू दिइरहेको छु है।
धेरै धेरै प्रश्नहरू छन्, अन्तिमसम्म हेर्नुहोस् यो भिडियो होइन, यो भिडियो पुरा हेर्नु होला।
हजुर यो भिडियो पुरा हेर्नु होला होइन।
अरू अरू के के छ उहाँले भन्नुहुन्छ। समीक्षाको स्वर रहेछ यो गीतमा होइन, सानो मान्छे योभन्दा अगाडिको हिट गीत, अब यो पनि हिट हुन्छ भन्ने थाहा भइ नै हाल्यो होइन। अब सम्राटजी यहीँ हुनुहुन्छ र यो हस्ती हस्ती जस्तो अब अभिनयको क्षेत्रमा यति धेरै योगदान दिनुभएको, फेरि म्युजिक भिडियोको क्षेत्रमा ट्यागनजीलाई नचिन्ने कोही पनि छैन तपाईँलाई। अब खिच्ने मान्छेमा सुदेवजीलाई नचिन्ने मान्छे को होला? फिल्मदेखि अनमोल केसीका फिल्मदेखि म्युजिक भिडियो कोही पनि बाँकी राख्नुहुन्न उहाँले। अब यो गीत कस्तो छ भन्ने कुराहरूलाई एक टुक्का गायक गायिकाबाट सुनिहाल्न पाएँ, अनि बल्ल मैले निर्माणको टिमसँग कुराकानी गर्छु क्या। अलि अगाडि आउनुपर्ने तपाईँ।
सम्राट भाइ
सम्पूर्ण दर्शकहरूमा नमस्कार भन्न चाहन्छु। र गीतमा चाहिँ सम्भवतः त मैले पहिला दैलेखी भाइहरूलाई पनि मर्नु छ एक दिन भन्ने गीत गाएको थिएँ, त्यसमा पनि वास्तविकता नै थियो होइन। गरिब भएर दुःख पाएर चाहिँ दुई चार पैसा नभए पछाडि के हुन्छ त भनेर बच्चाहरूको बारेमा देखाएको थियो भने अब त वृद्धहरूलाई पनि त्यो अवस्था छ। अनि अब छोराछोरीहरूले पनि अब बाध्यता पनि हो छोराछोरीले नहेर्नु भनेको, त्यो चाहिँ त्यसलाई रियालिटीको एउटा वास्तविकतामा मैले त्यसलाई थोरै गीतमा ढल्काइदिएको मात्रै हो। त्यसमा चाहिँ अब यो गीतमा चाहिँ एकदम सुइटेबल भनौँ न, एकदम राम्रो भएको चाहिँ यसमा क्यारेक्टर एकदम निभाउन सक्ने भाग्य न्यौपाने दाई सोसल वर्क गर्दै हुनुहुन्छ र आमाको भूमिकामा उहाँले चाहिँ एकदम म त उहाँको गीत के भन्छ फिल्म हेरेरै एकदम हुर्किएको अनि एकदम बच्चैदेखिबाट फ्यान। आज उहाँसँग काम गर्छु मलाई सपना जस्तो लागिरहेछ, एकदम सपना जस्तो लागिरहेछ अहिले पनि।
सपना हो कि पिप्ना है?
अनि अब एकदमै खुसी छु जस वास्तविकतालाई एउटा गीतमा चाहिँ परिणत गरेका छौँ, खुसी छु।
समीक्षा, यो गीत कसरी गाउनु भएको छ त? अलि बालापनको उमेर धेरै हिट भइरहँदाखेरि, तपाईँ बाल बालिकै भइरहँदाखेरि के अब आज त यसमा त आमालाई सम्झिनु परेको रहेछ, कतिको भावुक बनायो?
एकदम गीत एकदम राम्रो छ। फर्स्टमा चाहिँ सम्राट दादालाई एकदम धेरै thanks दिन चाहन्छु, एकदम यो मौका दिएकोमा होइन। गीत चाहिँ एकदम राम्रो छ। सबै टिमसँग काम गर्न पाउँदा एकदम खुसी भएको छु।
दुवैजनाको भोइसमा एकैछिनमा सुन्छु है, पहिला दुईजना सरहरूको कुराकानी राखिहालौँ। भिडियो निकै राम्रो बन्दै रहेछ, पुरा बनिसकेको त छैन। एक्सन कटको जिम्मेवारी गर्दै गर्दा कतिको हुन्छ नि, कतिको दुःख भएन कि एउटा राम्रो बनाउनु पर्छ भन्ने मनमा?
निश्चय पनि काम कुनै पनि सजिलो चाहिँ हुँदैन होइन। पर्दा पछाडि रहेर हामी जसरी काम गर्छौँ दर्शकहरूले चाहिँ सजिलै हेर्न पाउनुहुन्छ। यो श्रेय चाहिँ फेरि दर्शकलाई नै जान्छ, किनभने उहाँहरूले मन पराइदिएर नै हामी यो स्थानमा यसरी काम गर्न सक्षम देखिन्छौँ अहिलेसम्म होइन। दुःख भनेको त निश्चय पनि आज त मलाई त्यस्तो दुःख भएन, किनभने प्रोफेसनल आर्टिस्ट अब रेस्पेक्टेड आर्टिस्ट दिदीको कुरै नगरौँ होइन। त्यसमाथि भाग्य पनि राम्रो फिल गर्न सक्ने, अलिकति प्रब्लम भएको थियो एक दुईवटा सर्टमा भाग्यलाई, तर उसले अपडेट गर्यो निकै छिटो। त्यसमाथि अब सुदीप दाई मेरो आदरणीय दाई, म मेरो एडिटिङको, म खासमा एडिटर हो, तपाईँलाई थाहा छ होइन सबैलाई। मेरो एडिटिङको दौरानमा सपोर्ट गर्ने एउटा हस्तीहरूमा चाहिँ सुदीप दाई हो, मेरो आदरणीय दाई। म एकदम दिलदेखि रेस्पेक्ट गर्छु दाईलाई चाहिँ। दाईसँग मैले सेयर गरेँ मेरो कन्सेप्ट, अनि हामी कसरी अब यसलाई चाहिँ स्क्रिनमा निकाल्ने भनेर। यसमा चाहिँ मलाई आज अरूको दिनभन्दा चाहिँ आज अलि सजिलो पनि भयो।
क्यामेरा पर्सन र यो डाइरेक्टरको ट्युनिङ मिलेन भने चाहिँ साह्रै गाह्रो हुन्छ अरे। उहाँसँग काम गर्दा कतिको सहज हुन्छ तपाईँ?
होइन, काम म चाहिँ पहिलादेखि नै अब किनकि टेकेन्द्रको करियर स्टार्टिङदेखि नै म सँगसँगै छु होइन। धेरै कामहरू हामी मिलेर पहिले नै काम गरिराखेको हो, त्यो भएर ट्युनिङ नमिल्ने भन्ने त कुरै छैन, हामी सँगसँगै सधैँ काम गरिराखेका हुन्छौँ होइन। अब स्पेसिफिक आजको कामको कुराकानी गर्नुहुन्छ भने जसरी सम्राट भाइको गीत हामीले सुने पछाडि कन्सेप्ट बनाउन थालियो, साँच्चै नै गीतलाई नै न्याय गर्ने गरेर हामीले कन्सेप्ट बनाइएको छ एउटा कुरा होइन। अनि कन्सेप्ट जसरी बनाएको छ त्यसरी नै पिक्चराइजेसन भएको छ होइन। एउटा प्रायः जसो हामी किनकि आमाका गीतहरू होइन सयौँ गीतहरू सुनिसकेका छौँ, हेरिसकेका छौँ, तर यो स्पेसली मैले आफैले पनि दसौँ गीतहरू गरिसकेको छु क्या, आमाको भिडियोहरू बनाइसकेको छु, तर
त्यो सबै एडिटिङ फेरि मैले नै गरेको छु।
होइन अब त्यो मध्ये पनि आज चाहिँ मलाई स्पेसल किनकि यो गीत मलाई फर्स्ट टाइम सुन्ने बित्तिकै मेरो दिमागमा नि बसेको। अनि हामीले यसको स्क्रिप्ट बनाउने क्रममा चाहिँ हामीले जसरी एउटा आमालाई प्रेजेन्ट गरिएको छ त्यो चाहिँ साँच्ची नै हेर्न लायकको छ। किन लायकको छ भन्दा बुढी आमा होइन प्रायः जसो रोगी होइन, थलिएर बसेको होइन, खालि दुःख पीडामा मात्रै बसेको आमाको स्टोरी देखिराखेका हुन्छ प्रायः जसो। यसमा अब त्यो पीडामा पनि आफ्ना सन्तानलाई होइन कसरी सम्झिन्छन् एउटा मेहनती आमाले, त्यो कुरा देखाउन खोजिरहेको छ। त्यो चाहिँ मेरो लागि नि स्पेसल छ। त्यहाँमाथि मिथिला दिदीसँग काम गर्न त्यो अभाग्य नै हो होइन। अब उहाँले हामीले भनेको जति भनेका छौँ त्योभन्दा धेरै गुणा माथि राम्रो काम गरिदिनुहुन्छ, त्यही भएर पनि भिडियो एकदम स्पेसल बनाएको छ।
ओके, अब मिथिला दिदीको अभिनयको कुरा त दर्शकलाई भनिराख्नु पर्दैन, अहिले हेरिरहनु भएको दर्शकले। तपाईँको चलचित्र आमा पनि आउँदैछ, साँच्चै नै तपाईँ जब भिडियोमा अन्य तपाईँको उमेरका अरू आमाहरू जति हुनुहुन्छ उत्कृष्ट अभिनेता छान्ने हो भने, दर्शकले भन्ने हो भने मिथिला दिदीको राम्रो छ भन्नुहुन्छ कि? ठ्याक्कै दिपेन्द्रजीले पनि फिल्ममा लिँदाखेरि पनि छान्नु भयो।
ए होइन, यस्तो भयो ए म सम्राटलाई एकदम thank you भन्छु उसको पेसेन्सलाई, किनभने उसले मलाई फोन गरेर जब गीत मैले गीत पठाउनुहोस् न भने, मैले खासै गर्ने मुडमा पनि भने होइन, गीत चाहिँ सुनिहालौँ भनेर होइन। अनि गीत सुनिसकेपछि मलाई एकचोटि सुन्दै त्यो गीतले मलाई यस्तो तान्यो, किनभने यो गीतमा सबैको परिवारमा कता न कता छुने कथा छ, तर आमाहरू विवश मात्रै छैनन् के, जुनसुकै अवस्थामा पनि आमाहरू कर्मठ पनि हुन्छन्। आफ्नो लगन छ आमासँग, सिप छ आमासँग, बाँच्ने आधार दिने काख छ आमासँग, र बाँच्ने सहारा पाइसकेपछि आफूलाई आफ्ना सन्तानलाई सम्झिँदै अगाडि बढ्ने त्यो एउटा हिम्मत, एउटा आशा निराशा सँगसँगै एउटा भित्र मनमा पलाएको ऊ हुन्छ नि चाहना, म यसरी यसो गरौँ यसो गर्छु भनेर समग्र साथीभाइहरूसँग पनि अलिकता छुट्टै देखिने आमा।
अब भिडियो कस्तो बनेछ भन्ने कौतूहलता पक्कै पनि भएको छ।
यसको लागि चाहिँ मैले कुरा काटेँ है, भिडियो चाहिँ निश्चय पनि राम्रो बन्छ। हाम्रो विशेष गरी हाम्रो टिमको एकपछि अर्को भिडियोले सफलता पनि राम्रै पाइरहेछ र यो भिडियो एउटा अब यो त खासमा दाज्न मिल्ने भिडियो नै होइन होइन। अब यो म गर्वका साथ भन्न चाहन्छु, नितान्त फरक र नितान्त एउटा सबैको फ्यामिलीलाई रिलेट गर्ने भिडियो हो यो होइन। दाज्न मिल्ने भिडियो चाहिँ होइन, तर पनि यो एकदमै स्तरीय भिडियो बन्दैछ, हामी बनाउँदैछौँ, तपाईँहरूले हेरिदिनु होला। र म अघि एउटा कुरा भन्न चाहन्थेँ, पछिल्लो समयमा दिदीले चाहिँ एकदम सिलेक्टेड कामहरू गरिरहनु भएको थियो, त्यसमा हामीलाई पनि विश्वास गरिदिनु भयो, दिदीप्रति आभारी छौँ।
धेरै पछि गएर म मात्रै होइन। विश्वास भन्ने चिज नै, विश्वास तपाईँहरू हामी सबैलाई बाँधेको कडी भन्नु नै यो गीत हो क्या। गीतको शब्द हो, सङ्गीत हो, स्वर पनि हो। यो तिनवटा त्रिवेणीले हामी सबैलाई एउटा
बाँधे
हामी सबैलाई बाँध्यो।
डुङ्गामा चढायो कि त्यो सँगसँगै अब हामी सँगसँगै हाम्रो दर्शकहरू पनि यो गीतसँग रमाउनुहुन्छ, काहीँ काहीँ आफूलाई भेट्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, यति भनिरहँदाखेरि गीत कस्तो होला भन्ने भएको छ। अघि मैले भनेको थिएँ, अब गायक गायिकालाई एक एक टुक्का सुन्न सकिन्छ?
बहिनीले गाइदिन्छु।
सँगै गाउने हो कि
तपाईँले पनि गाउनु न,
ल तिमी गाउनु त।
मिठो सुनाऊँ है।
सबैले मिलेरै गाउँ न, सबैले गाइदेऊ न,
ल ओके।
ओके, ल हुन्छ,
केही हुँदैन, रमाइलो हुन्छ।
ल
भाग्यजी पनि गाउनुहुन्छ।
ल
ल है त।
दुई चार पैसा जम्मा पारेर राखेछु थैलीमा, दुई चार पैसा जम्मा पारेर राखेछु थैलीमा, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जयराजाकी प्यारी, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जयराजाकी प्यारी, बुढेस कालमा एक्लै छौ आमा, सबै छन् नौ डाँडा पारी नि आमा, हो आमा, ए आमा।
मलाई पनि उहाँहरूको गीत यति राम्रो लाग्यो कि नगाइकन सकिनँ।
दिदी त अघि गाडीमा पनि
धन्यवाद।
हस्, Thank you.
गाउँदै हुनुहुन्थ्यो।
किनकि बिजी पनि हुनुहुन्छ निर्माण टिम र मिथिला दिदीलाई मैले बिदा गरेँ। अब एकैछिन चाहिँ यो टिमसँग कुराकानी गरौँ होइन? तपाईँ जानुहुन्छ? हस् हस्, thank you so much तपाईँलाई पनि। तिनजनासँग एकैछिन कुराकानी गरौँ, धेरै बेर लाग्दैन। भाग्यजीसँग अहिले धेरै प्रश्नहरू छ भनिरहेको थिएँ, तपाईँलाई कस्तो लागिरहेको छ भिडियोमा ओपनिङमा चाहिँ नमस्कार भाग्य न्यौपाने भन्न नपाउँदाखेरि अलिक छटपट्टि भइरहेछ?
होइन, इन्टरभ्यूमा भन्छु नि त म है। नमस्कार, म भाग्य न्यौपाने है। जे होस्, धेरै भिडियोहरू बनाएँ होला युट्युबमा है, धेरैले मेरो भिडियो हेरेर पनि रुनुभयो, कति त रुँदै कल गर्नुभयो है। तर बाबुको गीत सुनेपछि मलाई नै भावुक बनायो, यो भिडियो त खेल्नै पर्छ जस्तो लाग्यो। फेरि भाइले के भन्नुभयो भने, दाइ तपाईँ गरिदिनु पऱ्यो भन्नुभयो। भाइले नगर्नु पछि भन्नुभएको भए पनि म गर्थेँ जस्तो लाग्यो क्या बिचमा आएर। त्यो सुन्दै जाँदाखेरि यति मिठो छ नि यो गीत, सायद सबै नेपालीलाई मिल्छ यो है, सबै नेपालीलाई मिल्छ मिल्छ। र मेरो भिडियो हेरेर रुनेले त यो भिडियो हेरेर त झन् धेरै रुनुहुन्छ जस्तो लाग्छ। सबैसँग त्यति धेरै भावुक पनि छ र रियालिटी पनि छ यो गीतभित्र। शब्द सङ्गीत आफैले बनाएको, यो दुःखबाटै जन्मेको हो, त्यति सुखबाट जन्मेको होइन। भाइले यस्तो राम्रो राम्रो काम गर्नुहुन्छ, भाइ पनि पर्दा पछाडि नै हुनुहुन्छ, स्ट्रगलमै हुनुहुन्छ, किन हामीले सपोर्ट नगर्ने भनेर उहाँको लागि यत्रो टिम आइदिनु भएको छ। बहिनीले पनि सपोर्ट गरिदिनु भएछ। अब दर्शकको सपोर्टको बाँकी छ। हामी त त्यही भन्छौँ, हेरिदिनु होला भिडियो, माया गरिदिनु होला। त्यही हो। अब आज मैले माइक नसमातेको के भयो के है।
म लास्ट चाहिँ भाग्य दाईको क्यारिकेचर गर्छ है।
ल यो क्यारिकेचर सुन्नको लागि पनि एकछिन कुर्नुहोस् होइन। अब समीक्षाले कस्तो क्यारिकेचर गर्ला भन्ने हुन्छ,
म यसरी कान बन्द गर्छु है नानी है, हुन्छ।
झन् उसैले सुनाउनुपर्छ होइन। ओके,
होइन, मलाई त्यो चाहिँ राम्रोसँग आउँदैन तर पनि। नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तात तातो खबर। यही हो।
यो सङ्गीत मिलेन, सङ्गीत मिलेन भाइ, सङ्गीत हान्नु त यसलाई, सङ्गीत
यसमा
ल गरिदिनु।
मेलोडी मिलेन।
नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ तात तातो खबर।
यस्तो होइन, यता यस्तो चाहिँ हो।
मलाई
नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले म्युजिक भिडियोको सुटिङ। ल है त, पक्कै पनि त्यही हो।
जे हेर्नु भएको छ त्यो भन्नु पऱ्यो नि त होइन। ओके, पक्कै पनि लाखौँ एउटा दुखी गरिबहरूलाई लाखौँ सहयोग गर्नुभएको छ, करोडौँ सहयोग गरिरहनु भएको छ।
हजुर
यसरी आश्रममा तपाईँ धेरै पटक आउनुभयो, केही दिन अगाडि मात्रै पनि धेरै बालबालिकालाई पुर्याउनु भयो होला, धेरै वृद्धलाई पुर्याउनु भयो होला।
हजुर हजुर।
यो म्युजिक भिडियोमा आइरहँदाखेरि तपाईँ सुटिङको दौरानमा चाहिँ आजको लागि चाहिँ कतिको मनबाट कतिको रोइरहनु भएको छ?
अब यो भिडियोमा आउनु अगाडि पनि म आश्रमै गएर आएँ क्या आज। म त दुईचोटि आएँ आज आश्रम। बाबुले मलाई 10 बजी चाहिँ सुटिङ छ आउनु है भन्दा म 11:30तिर आइपुगेँ। त्यो एकजना सानो बाबुको कथालाई लिएर म उहाँलाई आश्रम पुर्याउन गएको थिएँ र बिहानदेखि नै भावुक थिएँ। यो भिडियोमा त म अझै भित्र अघि दिदीले गरेको एक्टिङ जुन रियालिटी एकदम मन छोयो मलाई त है। जे होस् अब हामी ह्याप्पी त यो गीतबाट हुँदैनौँ, तर यथार्थ यही छ। अब के भन्नु, तितो सत्यलाई के भन्ने स्वीकार्नै पर्छ है। के भन्नुहुन्छ अब?
समय दिनुभयो, thank you so much तपाईँहरूलाई। र दर्शकलाई जानकारी होस्, म्युजिक भिडियो चाँडै नै आउनेछ, तपाईँको च्यानलमा आउँछ सर, एकचोटि जानकारी दिइहाल्नुहोस्।
म भनिदिउँला नि त है। गीत चाँडै आउँछ सम्राट चम्लागाई। तपाईँहरूले युट्युबमा गएर अहिले नै यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर जोडिनु होला, बेललाई दबाइदिनु होला। र किनभने गीत आएपछि कहिले आयो भन्दा पनि आउँदाखेरि तपाईँ प्रतीक्षा गरिदिनु भयो भने पक्कै पनि भाइको सपना छ, यो सबै आमाका लागि, सबै छोराका लागि र सबै नेपालीको लागि सुन्नै पर्ने गीत छ। एकचोटि सबैले हेरिदिनु होला। मेहनत अत्यन्तै छ। हामीले त के गर्यौँ र एक दिन आएर यसरी खटिएको छौँ, बिचरा भाइ रात दिन खटिएको छ। त्यस कारणले उहाँको लागि भए पनि यो भिडियो एकचोटि सबैले हेरिदिनु होला। हेरिसकेपछि त तपाईँ आफैको लागि हेर्दा पनि हुन्छ, किनभने एकचोटि हेरिदिनु होला, त्यो भन्न चाहन्छु। र बाँकी त भाइले नै भन्नु होला होइन, त्यही हो।